गृह मन्त्रालयले 13 अगस्त 2019 को दिन एउटा नोटिफिकेसन जारी गरेर सिक्किममा भएका केही डाँडाकाँडा हिमाल चुचुराहरूमा माउन्टेनियरिङ र ट्रेकिङ गर्नु पाउने भन्ने जुन चाहिँ अधिसूचना जारी गरेको छ, यो अधिसूचनाले चाहिँ सिक्किमले आफ्नो देउता मान्दै गरेको, इष्टदेव मान्दै गरेको, गार्जियन डेटी मान्दै गरेको जुन चाहिँ कञ्चनजङ्घामाथि जुन प्रकारको प्रहार भएको छ त्यसको चाहिँ हामी घोर विरोध जनाउनको लागि आज यहाँ छौँ। कारण सिक्किमले कहिले पनि कञ्चनजङ्घा जस्तो अरू धेरै पवित्र चुचुराहरू छ, पवित्र माउन्टेन्सहरू छ, त्यो माउन्टेन्सहरूलाई हामी पुज्ने गर्छौँ। अब यो आउँदै गरेको पाङ्लाप्सोल 13 सेप्टेम्बर 2019 मा जुन चाहिँ पाङ्लाप्सोल भनेर एउटा फेस्टिभल हामी मनाउँछौँ, त्यो festival is dedicated entirely to the mountains and Kanchenjunga. र हामी सिक्किमेले चाहिँ हामीले हाम्रो इष्टदेव र भगवान भनेर मान्ने जुन चाहिँ डाँडाकाँडा छ, त्यो डाँडाकाँडालाई चाहिँ हामी सिक्किमेसँग सल्लाह नगरिकन कुनै परामर्श बिना नै जुन प्रकारले मिनिस्ट्री अफ होम एफेयर्सले यो हामीमाथि बुलडोज गर्ने काम गरेको छ अथवा हामीमाथि जबरजस्ती गर्ने काम गरेको छ, यसको चाहिँ हामी घोर विरोध र भर्त्सना जनाउँदछौँ। र काहीँ न काहीँ मलाई के लाग्छ भने सिक्किमको राजनीतिक पार्टीहरूको, सिक्किमको राजनीतिक नेतृत्वहरूको फ्यातुलोपन, लाचारीपन देखेर नै केन्द्रले पनि यस्तो स्टेप उठाएको हो। र केन्द्र सरकारमा शासित भाजपा सरकार, भारतीय जनता पार्टीको जुन चाहिँ सरकार छ, त्यो सरकारले हाम्रो आस्थाहरूमाथि, हामीले पुज्ने ठाउँहरूमाथि अथवा सिक्किमे जनतालाई एकपल्ट त हामीले सोध्नुपर्छ भन्ने चाहिँ एकै शब्दमा नसोध्नुमाथि चाहिँ सबैभन्दा ठुलो लाचारीपन चाहिँ हाम्रो सरकार र पोलिटिकल पार्टीहरूको म लिन्छु। र त्यस कारणले गर्दाखेरि पोलिटिकल पार्टिजहरूले पनि र सरकारले पनि अनि विपक्षमा बसेको पार्टीहरूले पनि र भारतीय जनताको स्टेट युनिटले पनि, भारतीय जनताको राज्य इकाइले पनि यो कुराको विरोध गर्न सक्नु पर्यो र यो नोटिफिकेसन रिभर्स गराउने अथवा यो नोटिफिकेसनलाई खारिज गराउने, यो अधिसूचनालाई खारिज गराउने काम गर्नु पर्यो। र हामीले डेडलाइन दिएको छौँ 13 अगस्त 2019 सम्म, 13 सेप्टेम्बर 2019 सम्म। त्यो दिन चाहिँ हामी कञ्चनजङ्घालाई पुज्छौँ र त्यो कञ्चनजङ्घालाई हामीले पुज्दासम्म पनि यदि यो नोटिफिकेसन ब्याक भएको छैन भने हामी त्यसको लागि सडकमा उत्रिनेछौँ। काहीँ अब कुनै पनि पोलिटिकल पार्टी, त्यो चाहे सिक्किम क्रान्तिकारी मोर्चा पार्टी होस् अथवा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी होस्, उहाँहरूले आफ्नो घोषणापत्रमा सिक्किमलाई सुरक्षा राख्ने, सिक्किमको धरोहरहरू सुरक्षा राख्ने भन्ने जुन चाहिँ बाचाबन्धन गरेको थियो, त्यो बाचाबन्धन आज काहीँ न काहीँ गएर उहाँहरूको सत्ता बचाउने र उहाँहरूको चौकी बचाउने राजनीतिमा त्यसले महत्त्व नपाएको हामीले देखेका छौँ। र त्यस कारणले गर्दा उहाँहरूले काहीँ न काहीँ this is a breach of trust, जुन चाहिँ विश्वासको साथमा सिक्किमे जनताले उहाँहरूलाई मतदान दिएको थियो, जुन चाहिँ विश्वासको साथमा कि सिक्किमेको सुरक्षा हुन्छ, सिक्किमको धरोहरहरूको सुरक्षा हुन्छ, सिक्किमले मानिलिएको कञ्चनजङ्घाको सुरक्षा हुन्छ भन्ने जुन चाहिँ विश्वासको साथमा मतदान दिएका थिए, त्यो मतदानको कहीँ न कहीँ अनादर भएको मलाई लाग्छ। भारतीय जनता पार्टीले the citizenship amendment bill 2019 जुन चाहिँ पार्लियामेन्टमा ल्यायो, त्यो पनि काहीँ न काहीँ 18को सिटिजनसिप एमेन्डमेन्ट बिल त्यो पनि काहीँ न काहीँ 371 एफ विरोधी नै हो, सिक्किम सब्जेक्ट विरोधी कानुन नै हो। अनि अर्को कुरा गर्नुहुन्छ the companies act, जुन चाहिँ कम्पनीजको कानुन छ, न पुरानो कानुन लागू छ न नै नयाँ कानुन लागू छ, हामी कानुनविहीन बस्नु परिरहेको छ, त्यो पनि काहीँ न काहीँ भोइलेसन हो, उल्लङ्घन हो 371 एफको। र आज आएर चाहिँ सिक्किमेलाई नसोधिकन सिक्किमको आमा, सिक्किमको देउता, सिक्किमको इष्टदेव, सिक्किमको गार्जियन डेटी माथि नै खुट्टा राख्ने जुन चाहिँ यो गरेको छ, यो काहीँ न काहीँ गएर त्यो पहलको एउटा सुरुवात भनेर हामी पनि मानिलिन्छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी यसलाई चाहिँ सुरुवात दिनदेखि नै हामी घोर विरोध जनाउँदछौँ सिक्किमे जनता।
एउटा कञ्चनजङ्घालाई लिएर भारत सरकारको गृह मन्त्रालयबाट एउटा नोटिफिकेसन जारी भयो कि अब कोही पनि इच्छुक व्यक्तिहरू त्यहाँ गएर पर्वतारोहण गर्न सक्छ, त्यहाँ चढ्न सक्छ, त्यहाँ तपाईँको ट्रेकिङ गर्न सक्छ है भनेर त्यो यो प्रकारले केन्द्र सरकारको गृह मन्त्रालयबाट है नोटिस जारी भयो। अब यसलाई लिएर विभिन्न तपाईँको यहाँनिर सिक्किमको जिम्मेवार व्यक्तिहरूले, यहाँको तपाईँको सिनियर सिटिजनहरूले, विभिन्न सङ्घ संस्थाका अध्यक्षहरूले है कन्भेनरहरूले आफ्नो प्रतिक्रिया जनाइरहेको छ। यसमा सिक्किम रिपब्लिकन पार्टी के भन्न चाहन्छ भने हेर्नुहोस्, अब अहिले सिक्किममा अप्रत्यक्ष रूपमा, अब यसो प्रत्यक्ष रूपमा भइसकेको छ, 50% त प्रत्यक्ष रूपमा भइसकेको छ, किनभने जनताले आफ्नो जनमत दिएर विपक्षमा एकदमै तपाईँको मजबुत विपक्षमा राखेको एसडिएफ पार्टी 2 महिना अथवा 2 महिना पनि राम्रोसँग बित्न नपाइकन उहाँहरू केन्द्रमा सरकार जमाउने बीजेपी पार्टीको शरणमा गइसकेको छ र आफू मर्ज भइसकेको छ। त्यसले गर्दाखेरि अब जनताको तर्फबाट सिक्किमको लागि बोलिदिने नेताहरू त आज बीजेपी भइसके।
यतापट्टिबाट हेऱ्यो भने अहिले सत्तारूढ पार्टी जो एसकेएम पार्टीको छ, उहाँहरू पनि तपाईँको अप्रत्यक्ष रूपमा भनौँ अहिलेसम्म उहाँहरू बीजेपीसँग एलायन्स गरेर बसिरहेको छ। भोटभन्दा अगाडि पनि उहाँहरूको बीजेपीसँग एलायन्स थियो र त्यसले गर्दाखेरि चाहिँ सिक्किममा जनताको पक्षबाट, सिक्किमको तर्फबाट बोलिदिने सिक्किमको जनप्रतिनिधिहरू उहाँहरू चाहिँ तपाईँको टोटली अहिले अब बीजेपी जो केन्द्रमा छ, बीजेपीको अगाडि, केन्द्र सरकारको अगाडि लम्पसार परेर उनीहरूको शरण लिएर बसेको कारणले गर्दा अब यहाँ सिक्किमको ती पार्टीहरू, ती जनप्रतिनिधिहरू बोल्नेवाला छैन। र अब यसमा हेर्नुहोस्, अनि हाम्रो पार्टीले पनि अब यसमा कतिसम्म विरोध गर्ने, हामीले विरोध गर्नको लागि त हेर्नुहोस् एउटा रेकर्डको लागि मात्रै विरोध गर्न सक्छौँ, तर विरोध भनेको सिक्किमे सम्पूर्ण जनताको विरोधसँगै हामीले विरोध दर्ज गऱ्यौँ भने चाहिँ केन्द्र सरकारले पनि यसलाई सोच्नु कर लाग्छ। तर सिक्किममा के छ, यो जुन चाहिँ कानुन तपाईँको सिक्किममा विभिन्न प्राकृतिक स्थलहरूलाई चाहिँ एउटा धर्मको पवित्र पूजा गर्ने स्थल भनेर जुन प्रकारले उनीहरूले नोटिफाई गरिदिएको छ सिक्किम सरकारले 2001मा र 1998मा, यसले काहीँ न काहीँ डिस्क्रिमिनेसन गरेको छ। किनभने सिक्किममा खालि महायाना बुद्धिज्मको मात्र यो चाहिँ तपाईँको धर्मस्थल हो र यहाँ चाहिँ कसैले गएर पूजाआजा गर्नु पाउँदैन, गऱ्यो भने उसलाई 3 वर्षको जेल, उसलाई फाइन तिर्नुपर्छ भनेर लेखिएको छ 98को नोटिफिकेसनमा। त्यसले चाहिँ के अब तपाईँको हुन्छ भने चाहिँ समस्या हुन्छ भने चाहिँ सिक्किममा सबै धर्मावलम्बीहरू अब यो यसरी केन्द्र सरकारले डाइरेक्ट हस्तक्षेप गर्दाखेरि चाहिँ त्यो सबै धर्मावलम्बीका ती जनताहरू अब निस्कन साह्रो पर्छ हेर्नुहोस्। अनि महायाना बुद्धिज्म मात्रै भनेर गरेकोले गर्दा तपाईँको त्यहाँनिर अब केही एउटा धर्मको धर्मावलम्बीले मात्रै अब तपाईँको विरोध गर्दा केन्द्र सरकारले अब त्यसलाई विरोधको रूपमा लिनेवाला छैन। त्यसले गर्दाखेरि हाम्रो भन्नु के छ भने सिक्किममा कानुन बनाउँदा, व्यवस्था बनाउँदा चाहिँ सबै सिक्किमको सबै समुदायलाई, सबै धर्मलाई समेटेर चाहिँ उहाँहरूलाई तपाईँको डिस्क्रिमिनेसन नहुने प्रकारले कानुन बनाउनु पर्छ। तर सिक्किममा त्यस्तो भइरहन्छ। त्यसले गर्दा आज यसको फाइदा तपाईँको आज केन्द्र सरकारले उठाइरहेको छ। हुन त केन्द्र सरकारले यसरी डाइरेक्ट हस्तक्षेप नगर्नुपर्ने हो, र यो डाइरेक्ट हस्तक्षेप गर्नाले गर्दा के सङ्केत हामीले पाउँछौँ भने चाहिँ भविष्यमा अन्य अन्य सिक्किमका सबै यस्ता तपाईँको जो चाहिँ सिक्किमेको लागि आज है गरिमामय, आज तपाईँको आइडेन्टिटी दिने है, अब तपाईँको प्रोटेक्ट गर्ने, इतिहास बताउने, पहिचान बताउने ठाउँहरू छ जो तपाईँको एकदम त्यसलाई प्रिजर्भ गरेर राख्नुपर्ने छ, ती सबै तोडफोड हुन सक्ने रहेछ, ती सबैमा तपाईँको स्केलिङ हुन सक्ने रहेछ। अब त्यसले गर्दाखेरि अब सरकार तपाईँको पार्टी बोल्नेवाला छैन, किनभने पार्टी सबै तपाईँको आज आफूलाई बचाउनुको लागि पनि आफ्नो पार्टी नै मर्ज गर्ने है। आज सिक्किमको धन के अरे प्राकृतिक सम्पदा बचाउने, सिक्किमको आइडेन्टिटी बचाउने, सिक्किमको मान्छे बचाउने, सिक्किमको के अरे नागरिकको आफ्नो पोलिटिकल राइट्स बचाउनेपट्टि त सिक्किमको कुनै पनि पोलिटिकल पार्टी छैन भन्ने कुरा यहाँनिर स्पष्ट हुन्छ। त्यसले गर्दाखेरि मेरो आह्वान छ, सर्वप्रथम त सबैभन्दा पहिला सिक्किमको सिक्किमे नागरिक बिचमा हामीले एकता ल्याउनुपर्छ। कानुनी रूपले, संवैधानिक रूपले है, राजनीतिक रूपले, सामाजिक रूपले यहाँनिर समानता ल्याउनुपर्छ।
नोटिफिकेसन निस्केको छ एउटा है, तपाईँको अर्डर निस्केको छ, आदेश निस्केको छ। त्यो चाहिँ के हो भन्दाखेरि जम्मा विभिन्न राज्यहरूको जति पनि है माउन्टेन छ या पिक्सहरू छ, जस्तै तपाईँ हिमालको चुचुराहरू छ, अनि तपाईँको ट्रेकिङहरू छ है, त्यसमा चाहिँ जो चाहिँ पहिला प्रतिबन्धित थियो या त्यहाँ रिस्ट्रिक्टेड थियो त्यो जग्गाहरूमा चाहिँ तपाईँको चढ्नु दिने भनेर एउटा लामो लिस्ट निस्केको छ। जम्मा 137वटा है हिमालहरूको या पर्वतहरूको चाहिँ नाम निस्केको छ। त्यसमा जम्मा सिक्किमको चाहिँ जम्मा तपाईँको 24वटा छ, 24वटा पर्वतहरूको नाम छ। जुन कतिवटा पर्वतहरूमा हुन त अहिले पनि तपाईँको ट्रेकिङ गर्छ, माउन्टेनिङहरू जान्छ, पर्वत आरोहणहरू जान्छ, चढ्न सक्छ। तर सिक्किमको लागि सिक्किम भनेको चाहिँ हेर्नुहोस्, आज सिक्किम गुरु रिम्पोछेले बास गरेको सिक्किम हो, आज देवी देउरालीले बास गरेको सिक्किम हो, गुम्बा मन्दिर मस्जिदले बास गरेको सिक्किम हो। यहाँनिर धार्मिक स्थानहरू छ, हाम्रो धेरै पोखरीहरू छ, पवित्र पोखरीहरू छ, जुन पोखरीमा आज हामीले टुरिज्मको कामहरू गर्न सक्दैन, किन हामीले त्यसको पूजा गर्छौँ। जसै प्रकारले हामीले खिचिबिरी लेकको हामी पूजा गर्छौँ, त्यस्तै प्रकारले हामीले छङ्गु लेकको पूजा गर्छौँ, हामी गुरुदुङमा लेकको पूजा गर्छौँ। विभिन्न लेकहरू छ जुन चाहिँ आज पर्यटनको हिसाबमा हेर्नु भने त्यो अति नै राम्रो, त्यसलाई हामी युज गर्न सक्छ। तर सिक्किमको इतिहास र सिक्किमको धर्मको हिसाब भने त्यो एउटा पवित्र लेकहरू हो। अनि त्यस्तै प्रकारले सिक्किमको प्राय जस्तो है हिमालहरू पनि पवित्र छ। ती मध्येमा सबैभन्दा पवित्र जसलाई हामी शिर मान्छौँ, जसलाई हामी कुनै पनि पूजा गर्नुभन्दा अगाडि त्यसको पूजा गर्छौँ, त्यो चाहिँ हो माउन्ट कञ्चनजङ्घा। माउन्ट कञ्चनजङ्घा अनि कञ्चनजङ्घा साउथमा पनि जम्मा 24वटा लिस्टभित्र यो पनि परेको छ। यो चाहिँ एउटा तपाईँको विभिन्न संसारको विभिन्न यो माउन्टेन इन्स्टिट्युटहरूले पुरा प्रेसर गरेर भारत सरकार यो पहिल्यैदेखि एक वर्ष अगाडिदेखि नै यो चलेको कुरा रहेछ, मैले चाल पाएँ। अनि पूर्व सरकारले यसलाई केही गरेन, हामी त भर्खर आएको, 3 महिना भएको छैन। अनि आज अस्तिको दिन 21 तारिकको दिन चाहिँ जम्मा सिक्किमको 24वटा है पर्वतहरूमा चाहिँ हिमालहरूमा चढ्न पाउने जुन चाहिँ भारत सरकारले एउटा अनुमति पेपर दिएको छ, एउटा नोटिफिकेसन निक्लेको छ। यसमा हाम्रो सिक्किमभित्र धेरै खलबली मचेको छ। र तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु है, यो हामीलाई कुनै प्रकारको सरकारसँग कुनै पनि सम्पर्क गरेन, यो विषयमा कुनै पनि सोधपुछ पनि गरेन। अनि भारत सरकारको गृहमन्त्रीलाई पनि थाहा भएन, किन जसरी आज उत्तराखण्डको जम्मा 51वटा पर्वतहरूमा चढ्ने अनुमति दियो, सिक्किमको 24वटा, अनि जम्मू एन्ड काश्मीरको तपाईँको 15वटा, अनि हिमाचल प्रदेशको 47वटा है, यसरी गर्दा 137वटालाई पर्वतमा चढ्ने अनुमति दिएको छ भारत सरकारको गृह मन्त्रालयले। तर गृह मन्त्रालयलाई पनि यो थाहा छैन कि यसरी चढ्नु दिँदा चाहिँ सिक्किमको एउटा पवित्रता हटिन्छ, सिक्किमे जनताले चाहिँ यसको पूजा गर्ने उहाँलाई थाहा थिएन। त्यसले गर्दाखेरि म आज तपाईँहरूको सिक्किमको मुख्यमन्त्री हुँ, तपाईँले राखेको मुख्यमन्त्री हो। त्यसले गर्दा सिक्किमको पवित्रतालाई हामी कहिले पनि ठेस पुग्न दिँदैनौँ। र म तुरुन्त भारत सरकारसँग कुरा गरेर, गृहमन्त्रीसँग कुरा गरेर हामी यसलाई संशोधन गराउँछौँ। अनि भारत सरकारले यसको पक्का पनि अवश्य पनि संशोधन गर्छ, किनभने भारत सरकारले सिक्किमको त्यस्ता कुराहरूलाई कहिले पनि छुएको छैन। तर यो चाहिँ अन्जानमा भएको कुरा, यो भारत सरकारमा पनि जानी जानी गरेको होइन, यो चाहिँ सिक्किमे जनतालाई ठेस पुर्याउनुको लागि गरेको होइन, तर अरू राज्य सँगसँगै गर्दाखेरि यो आएको मात्रै हो। यसलाई हामी संशोधन गर्न सक्छ, हामी यसलाई रेक्टिफाई गर्नका लागि हामी पर्यो भनेदेखि हामी है भारत सरकारसँग अनि गृहमन्त्रीसँग, गृह मन्त्रालयमा कुरा गर्नका लागि अनि वर्तमान गृहमन्त्री है अमित शाहजीसँग कुरा गर्नका लागि म पनि दिल्ली जान्छु। अनि है इङ्ग्लिस धर्म विभागको माननीय मन्त्री पनि जानुहुन्छ, अनि टुरिज्म विभागको माननीय मन्त्री लगेर हामी कुरा गर्छौँ। तपाईँहरू निर्धक्क बस्नुहोस् है, तपाईँहरू नआत्तिनुहोस्, किनभने यो हाम्रो पवित्रता हो। जहाँनिर हामीले पूजा गर्छौँ त्यसलाई जहिले पनि पूजा नै हामीले गर्नुपर्छ। र तपाईँले यो कुरा मैले राखेँ, तपाईँले बुझेर जानुहोस्। यसमा कुनै प्रकारको यसमा भारत सरकारको है उहाँलाई जानी जानी गरेको होइन, यो अन्जानमा भएको, अरूसँगै गर्दाखेरि भएको हो। अनि सिक्किम सरकारलाई है त्यस्तो खालको कुनै प्रकारको सम्पर्क नगरिकन विभागले गरेको।